आर्ता विषिन्ना शिथिलाश्च भीता घोरेषु च व्याधिषु वर्तमाना संकीर्त्य नारायण शब्दमात्रं विमुक्त दुःखा सुखिनो भवन्तु। धर्मदर्शन युट्युबबाट हामीलाई सुनिराख्नुहुने हाम्रा दूर सुदूरका सम्पूर्ण भक्त सज्जनहरू, तपाईँ र तपाईँका सम्पूर्ण परिवारहरूमा जय श्रीमन नारायण, राधे कृष्ण। आज २०८० साल ज्येष्ठ महिनाको 31 गते, आज आषाढ महिनाको कृष्ण पक्षको एकादशी। एकादशीको नाम रहेको छ याेगिनी एकादशी व्रत। आउनुहोस्, एकादशीको व्रतको दिन व्रत गर्नेहरूले व्रत गरे तापनि व्रत नगर्नेहरूले आजको एकादशीको महात्म्य श्रवण गर्नाले, एकादशीप्रति श्रद्धा राख्नाले, एकादशीप्रति भक्तिभाव गर्नाले ठुलो फल प्राप्त हुन्छ। एकादशीका दिन अरू केही भएन भने पनि महात्म्य श्रवण गर्न पाइयो भने पनि त्यो सर्वोपरि हुन्छ। संसारमा भुक्ति र मुक्ति प्रदान गरिदिनेवाला एकादशीको व्रतको महिमा अनन्य छ। त्यसैले आउनुहोस्, आजको दिन सबैको लागि मङ्गलमय रहोस् भन्दै आषाढ महिनाको कृष्ण पक्षको अब याेगिनी एकादशीको महात्म्य भगवान श्रीकृष्णले धर्मराज युधिष्ठिरलाई सुनाउनु भएको एकादशीको महात्म्यको प्रसङ्ग अब हामी हाम्रो युट्युब च्यानलको माध्यमबाट श्रवण गर्दैछौँ। आजको दिन व्रत गर्ने व्रतालुहरूले, व्रत नगर्ने सम्पूर्ण श्रद्धालुजनहरूले महात्म्य कथा भक्तिभाव गरेर भगवानप्रति श्रद्धा र भगवानप्रति प्रेम र महात्म्य श्रवण गरेर आफ्नो भक्तिलाई परिपूर्ण गर्नुहुनेछ। ज्येष्ठ शुक्ले निर्जलायां महात्म्यं वै श्रुतं मया आषाढ कृष्ण पक्षे तु किं नाम एकादशी भवेत्। धर्मराज युधिष्ठिरले भन्छन्, भगवान, हे प्रभु, हे श्रीकृष्ण, हे जनार्दन, ज्येष्ठ महिनाको शुक्ल पक्षमा पर्ने निर्जला नाम गरेको एकादशीको महात्म्य त हजुरले सुनाउनुभयो। अब आषाढ मासको कृष्ण पक्षमा कुन नाम गरेको एकादशी हुन्छ? अनि हे मधुसूदन, मधु नाम गरेको राक्षसलाई वध गर्नेवाला हे भगवान कृष्ण, मलाई आषाढ महिनाको कृष्ण पक्षको एकादशीको महात्म्य महिमा बताउनुहोस्, म श्रवण गर्न चाहन्छु भन्दा भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे राजन, व्रतहरूमध्येमा यो अति उत्तम व्रत पनि हो। म तिम्रा सामु भन्दैछु, लौ सुन। सारा पापहरूलाई नाश पार्ने, यस लोकमा सुख भोग दिने अनि मृत्यु पछाडि मुक्ति यानि कि मोक्ष गति पनि दिने यो एकादशीको नाम नै याेगिनी एकादशी हो। योग भगवानसँग जोड्ने, भगवानसँगको सान्निध्यता बनाइराख्ने। सर्वपापक्षयकरं भुक्ति मुक्ति प्रदायकम आषाढस्य सिते पक्षे याेगिनी नाम नामतः। त यस कारणले गर्दा नि भगवानसँग मिलाउने, मोक्ष गति दिने भएको हुनाले नै यो एकादशीको नाम याेगिनी एकादशी हो। हे नृपश्रेष्ठ, हे धर्मराज, यो एक याेगिनी नाम गरेको एकादशी ठुल्ठुला महापातकहरूलाई यानि कि महापापहरूलाई पनि नाश पार्दछ है। संसार रूपी दुःख समुद्रमा डुबेकाहरूलाई पनि यो एकादशी सनातन एकादशी हो, उनीहरूलाई पनि पार बनाउँदछ, यसमा कुनै संशय छैन। जगत्त्रय सारभूताः योगिनीति नराधिपः कथयामि कथां तस्य पौराणीं पापहारिणीं। हे नराधिप, यो याेगिनी नाम गरेको एकादशी तिनै लोकमा खुबै मानिएको पनि छ। अब पुराणहरूमा पाप नाश गर्ने भनेर प्रख्यात भएको यो एकादशीको महात्म्य म भन्छु, श्रवण गर। कुबेर नामले प्रसिद्ध अलकाका अधिपति थिए, राजा थिए, जो अत्यन्तै भगवान शिवका प्रिय भक्त थिए र भगवान शिवप्रति उनको आस्था थियो, श्रद्धा थियो, भक्ति थियो, समर्पण थियो। र शिवको भक्ति गर्दा तिनको फूल ल्याउने काम चाहिँ माली थियो एउटा, जसको नाम थियो हेममाली। तस्य पत्नी सुरूपा च विशालाक्षीति नामतः स तस्यां स्नेह संयुक्तः कामपाशवशं गतः। र ती कुबेर नामले प्रसिद्ध भएका अलकाका अधिपति राजा यानि कि कुबेरको फूल ल्याउने एउटा माली थियो जसको नाम थियो हेममाली। र त्यो हेममालीको विशालाक्षी नाम गरेकी सुन्दर पत्नी थिइन्, सुन्दर आँखा थियो। र त्यो हेममाली त्यस विशालाक्षीसँग अत्यन्त प्रेम गर्दथ्यो आफ्नै पत्नीसँग, र कामले स्नेहले पीडित हुन्थ्यो। एक दिन मानस सरोवरबाट फूल बटुलेर ल्याएर कुबेरलाई दिनु पर्थ्यो, तर मानस सरोवरबाट फूल लिएर आउँदै गर्दाखेरि आफ्नो घरको बाटो आउँदा आफ्नो पत्नीको याद आयो।
र कुबेरको दरबारसम्म गएन र आफ्नै घरमा आफ्नो पत्नीको साथमा विलाप गर्न थाल्यो। हे राजन, श्रीकृष्ण भन्नुहुन्छ, मध्याह्नको समयमा शिव मन्दिरमा कुबेर सधैँ झैँ शिवको पूजा गर्दथे। पूजा गर्न पुगे, तर आज फूल देखेनन्। हेममाली स्वभवने रमते हि तदया सह यक्षराट प्रत्युवाचातः कालातिक्रमकोपितः। र हेममाली भने आफ्नो घरमा आफ्नो पत्नीको साथमा काम क्रीडामा रथ्यो। अनि शिवजीको बेलामा पूजा गर्न फूल नपाउँदा कुबेर अत्यन्त क्रोधित भए। हे यक्षहरूका राजा, कुबेरले यक्षलाई बोलाएर भने, हे यक्ष हो, त्यो दुष्ट हेममाली जसले फूल ल्याउने गर्दथ्यो त्यो के कारणले अहिलेसम्म आइपुगेको छैन, यो कुराको तिमीहरूले अहिले पत्तो लगाएर आऊ भनेर बारम्बार भन्न लागे। र यक्षहरूले आफ्ना मालिक कुबेरको कुरो सुनेर, हे राजन, हामी यो कुरो चाँडै पत्ता लगाउँछौँ भनेर उनीहरूले पत्ता लगाए र राजालाई आएर भने, हे राजन, त्यो हेममाली आफ्नी स्त्रीमा आसक्त भएको र त्यो आफ्नो घरमा मजासित काम क्रीडा गरिरहेको छ र तिनीहरूको त्यस्तो कुरा सुनेर कुबेर अत्यन्तै क्रोधित भए। जाऊ, त्यो फूल ल्याउने गरेको हेममालीलाई अहिले झट्टै बोलाएर मेरो अगाडि उपस्थित गराऊ अनि बोलाऊ। अबेला भएको जानेर डरले अँध्यारो मुख लगायो त्यो हेममालीले, अब राजाले मलाई के गर्ने हुन्? र त्यो हेममाली पनि डराउँदै डराउँदै कुबेरको सामु आइपुग्यो र कुबेरलाई ढोग्यो र उनको अगाडि उभियो। र त्यसलाई देखेर क्रोधले राता राता आँखा भएका अति क्रुद्ध कुबेरले भने, हे हेममाली, अतो भव श्रित्रयुक्तो वियुक्त कान्तया सदा अस्माद् स्थानात् त्वध्वस्तो गच्छ स्थान मथाद्धमम्। क्रोधले चुरमुरिँदै रिसले ओठ फरफराउँदै कुबेरले भने, अरे पापी दुष्ट, त दुराचारी रहेछस्, तैँले देवताको अपमान गरिस्, मेरो होइन। यसकारण त श्वित्र नाम गरेको तँलाई दुबीको रोग लागोस् र सधैँ स्त्रीसँग तेरो वियुक्त होस् र यस स्थानदेखि त अहिले तल झर्नु परोस्, त अर्कै ठाउँमा जा भनेर कुबेरले क्रोधले श्राप दिइहाले। र कुबेरले क्रोधले यति भन्ने बित्तिकै त्यस कैलाश स्थानबाट, अलकापुरीबाट त्यो गिर्यो, खस्यो र श्वित्र नाम गरेको दुबी यानि कि कोढ रोगले ऊ विरूप भयो र आफ्नी पत्नीसँग पनि उसको विच्छेद भयो र अत्यन्त दुःखले दुखी रहन लाग्यो। त्यस भयानक वनमा बस्दाखेरि उसले न पानी पिउन पायो, न त कुनै खानेकुरा नि खान पायो, न त त्यसलाई दिनमा नै कुरा सुख थियो, न त रात्रिमा नै निद्रा लाग्दथ्यो। न वै तोयं न वक्षं च वने रुद्रं लभत्यसौ न सुखं दिवसे तस्य न निद्रां लभते निशि। कुनै बिचैन आज चैन छैन, बिचैन छ। छायामा बस्दाखेरि उसलाई शरीरमा झन पीडा हुन्थ्यो, घाममा बस्दाखेरि धुपले भत भत पोल्थ्यो। तर एउटा कुरो, त्यो हेममाली आज श्वित्र नाम गरेको कोडले आफ्नी पत्नीसँग विरूप भएर रहेको छ। शिवजीको पूजामा गरेको सेवाको प्रभावले, यानि कि उसले फुल त लिएर आउने गर्दथ्यो प्रत्येक दिन मानस सरोवरबाट, र त्यो फुल ल्याउन गरेको सेवाको प्रभावले त्यसको स्मृति चाहिँ हराएको थिएन। यो पनि हो एउटा। त्यसैले भगवानप्रति समर्पण हुँदा, ईश्वरप्रति समर्पण हुँदा, शिवप्रति समर्पण हुँदा, जनार्दनप्रति समर्पण हुँदा जन्म जन्मान्तरका आर्तहरू, पीडाहरू होलान्, तर पनि भगवत स्मृति बनिरहन्छ। आज उसलाई पनि यही भयो, स्मृति तस्य न लुप्यते, उसको स्मृति सकिएर गएन, यानि कि स्मृति हराएको थिएन। अनि पापले पीडित रहेको भए पनि पहिलेको कर्म सम्झिँदै त्यस वनमा भड्कँदा भड्कँदा भग्दा एक दिन पर्वतहरूमा अति उत्तम हिमालय पर्वतमा पुग्यो र त्यहाँ उसले मुनिहरूमध्येमा श्रेष्ठ तपस्याका पनि धेरै खानी मार्कण्डेय मुनिलाई देख्दो भयो। हे राजन, जब भगवान कृष्ण भन्नुहुन्छ त्यो हेममालीले मार्कण्डेय मुनिलाई देख्यो। मार्कण्डेयको आयु त ब्रह्माको 7 दिनसम्म अर्थात् एक सातासम्मको छ, यानि कि ब्रह्माजीको सभा समान ती ऋषिको आश्रममा तब त्यो गयो। त्यो पाप कर्म गरेको पापीले टाढै भुँइमा अब पस्रिएर ऊ दण्डवत गर्दै ऋषिका दुवै चरणमा दण्डवत गर्दो भयो, चरण पकड्दो भयो।
तब मुनिहरूमा श्रेष्ठ, तपस्वीहरूमा श्रेष्ठ मार्कण्डेयले त्यसलाई देखेर परोपकार गर्ने भावनाले पासैमा बोलाए, नजिकै बोलाएर भने मार्कण्डेय ऋषिले सोध्नुभयो, कस्मात् कुष्ठाभिभूतं स कुतो निन्द्यन्तरो ह्यसि इत्युक्त प्रत्युवाचाथ मार्कण्डेयेन धीमता। मार्कण्डेयले भन्नुभयो, भाइ त कसरी यसरी कोडे भइस्, किन त अति निन्दित भएको छस्? बुद्धिमान मार्कण्डेयले यसरी सोधे पछाडि तब त्यो हेममालीले भन्यो, महाराज, हेममाल्युवाच यक्षराजस्य अनुचरो हेममालीति नामतः मानसात् पुष्पनिचय मानीयं प्रत्यहं मुने। हे प्रभु, त्यो हेममालीले भन्छ, प्रभु म यक्षराज कुबेरको सेवक हुँ, नोकर हुँ, मेरो नाम हेममाली हो। म प्रत्येक दिन नै कुबेरलाई मानस सरोवरबाट फुल टिपेर ल्याइदिन्थेँ। शिवजीको पूजा गर्ने बेलामा कुबेरलाई टक्र्याउने गर्थेँ। यस्तैमा एक दिन मैले पूजाको समयमा ढिलो फुल पुर्याउन पनि सकिनँ। फुल त समयमा पुर्याउन सकिनँ, ढिलो पनि सकिनँ, किनभने कामले पीडित भएको चित्तले पत्नीका साथ सुखभोग गर्ने प्रसङ्गमा लागेर मैले ढिला गरेँ। त्यसकारण क्रोधित भएका कुबेरले हे मुनि मलाई सराप्नुभयो अनि म यस्तो सेतो कोडी, श्वेत कोडी भएँ र पत्नीसँग पनि वियोगेँ। कहिल्यैको शुभ कर्मले गर्दा अहिले मैले आज हजुरको समीप आइपुगेको छु, सन्तको समीप आइपुगेको छु। सज्जनहरूको चित्त स्वभावैले परोपकारमा लागेको हुन्छ। हे मुनि श्रेष्ठ मार्कण्डेय, मेरो यो स्वरूप, मेरो यो हुलिया जानेर म पापीलाई अब शिक्षा गरिबक्सियोस्, मार्ग बताउनुहोस्। मार्कण्डेय ऋषि प्रसन्न हुनुभयो। तया सत्यमिहं प्रोक्तं नासत्यं भाषितं यतः अतो प्रतोपदेशं ते करिष्यामि शुभप्रदं। मार्कण्डेय ऋषिले भन्नुभयो, सुन बाबु, तैँले यहाँ साह्रै साँचो साँचो कुरा भनिस्, किनकि एक कुरा पनि तैँले आज झुटो भनिनस्। यसकारण तँलाई म साह्रै कल्याणकारी व्रतको उपदेश दिन्छु है। आषाढ महिनाको अब आउने कृष्ण पक्षमा पर्ने एकादशीको नाम हो याेगिनी एकादशीको, त व्रत गर। यही एउटा व्रतको प्रभावले, समर्पणले, पुण्यको प्रभावले त अवश्य तेरो यो रोग, तेरो कोडबाट, चित्र कोडबाट त छुट्नेछस्। मुनिको यस्तो कुरो सुनेपछि पृथ्वीमा लम्पसार परेर उसले मुनिलाई दण्डवत गर्दो भयो। तब मुनिले उसलाई उठाउनु भयो। तब त्यो अत्यन्त हर्षित भयो। अनि मार्कण्डेय मुनिले उपदेशमा त्यो हेममालीलाई याेगिनी एकादशीको उत्तम व्रत गर्यो उपदेशले, र त्यही व्रतको प्रभावले फेरि उसले देवस्वरूप तुरुन्तै प्राप्त गर्यो। अनि आफ्नी स्त्रीका साथ मिल्ने मौका पनि पायो। उत्तम सुखहरू भोग भोग्न थाल्यो। हे नृपश्रेष्ठ, हे उत्तम राजा, हे युधिष्ठिर, यस्ता प्रकारले याेगिनी एकादशीको व्रतबारे तपाईँलाई मैले एकादशीको महात्म्य सुनाएँ। अष्टाशीति सहस्राणि द्विजान् भोजयते तु यः तत्फलं समवाप्नोति याेगिनी व्रतकृन्नरः। 88,000 ब्राह्मणहरूलाई भोजन ग्रहण गराउँदाको जो फल प्राप्त हुन्छ नि, त्यो फल यो याेगिनी एकादशीको व्रत गर्ने मनुष्यले प्राप्त गर्दछ। महात्म्य श्रवण गर्नाले प्राप्त गर्दछ। 88,000 ब्राह्मणलाई खुवाएको होइन, भरपेट ब्राह्मणलाई भोजन होइन, भरपेट अटन्न अग्गाउजी पेटभरि भोजन ग्रहण गराउँदाको जति फल हुन्छ, यो याेगिनी एकादशीको व्रत गर्दा, महात्म्य सुन्दा, भगवानको सेवा पूजा सहस्रनामले हुन्छ। हे राजन, हे नृपश्रेष्ठ, ठुला ठुला पापहरूलाई पनि नाश गर्ने, ठुला ठुला पुण्यहरूले यो एकादशीको महात्म्य दिलाउने आषाढ महिनाको कृष्ण पक्षको एकादशी परमात्मासँग मिलाउनेवाला यो एकादशीको महात्म्यको बारेमा मैले तिमीलाई सुनाएँ भनेर धर्मराज युधिष्ठिरलाई भगवान श्रीकृष्णले सुनाउनु भयो यो एकादशीको महात्म्य। हामीले पनि युट्युब च्यानलको माध्यमबाट श्रवण गऱ्यौँ। सम्पूर्ण भक्त सज्जनहरू, यहाँहरू सबैलाई धेरै धेरै साधुवाद। एकादशीको महात्म्य सुनिदिनु भयो। देश तथा विदेशबाट एकादशीको महात्म्य सुनिराख्नुहुने यहाँहरू सबैलाई, यहाँहरूको समयअनुसार सबैलाई यथेष्ट प्रणाम गर्दै अबको 15 दिन पछाडि ठिक एकादशी आउँदैछ, जुन एकादशीको नाम हो हरिशयनी एकादशी। चतुर्मास व्रत प्रारम्भ हुँदैछ। चतुर्मास व्रतको शुभारम्भ हो। योचोटि श्रावण महिनामा अधिक मास पर्छ, 5 महिना हामी श्रीमद् वाल्मीकि रामायणमा कथा सत्सङ्गहरू गर्दैछौँ देवघाट धामबाट। अब छिट्टै नै हामी हाम्रा सम्पूर्ण कार्यक्रमहरू, आश्रम समुद्घाटन कार्यक्रमको बारेमा अब छिट्टै 2-3 दिन पछाडि हामी यहाँहरूलाई सबै कुराहरूको जानकारी गराउनेछौँ। तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। श्रीमन नारायण भगवानको कृपा सबैमा रहोस्। जय श्रीमन नारायण, राधे कृष्ण, हरि ओम।